नमस्कार, स्वागत छ तपाईलाई टेक्नोलोजी च्यानलमा। आजको भिडियो हेरिसके पछाडि तपाईले एआई को प्रयोग गरेर मोबाइल एप्लिकेसन बनाउन सक्नुहुन्छ र म तपाईलाई यहाँ मोबाइल एप्लिकेसन बनाउन मात्र सिकाउँदिनँ, त्यसबाट त्यो मोबाइल एप्लिकेसनको जुन फाइल हुन्छ त्यो डाउनलोड गरेर तपाईले चाहिँ अरू साथीहरूलाई सेयर गरेर अरू साथीहरूको फोनमा पनि तपाईले बनाउनु भएको एप्लिकेसनलाई इन्स्टल गराउन तपाईले सक्नुहुन्छ र म त्यो फाइललाई डाउनलोड गराउन पनि तपाईलाई सिकाउँछु। र मोबाइल एप्लिकेसन बनाउन आजको दिनमा एकदमै सहज भयो एआई को कारणले। एआईलाई हामीले धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि एआई भनेको मान्छेले अहिलेसम्म डेभलप गरेको सबैभन्दा बेस्ट टेक्नोलोजी रहेको छ, सबैभन्दा बेस्ट एजेन्ट रहेको छ। एआईले हाम्रो लाइफलाई साँच्चै नै एकदमै सहज बनाएको छ। र तपाईले एआई को बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई एआई को यस्तो भिडियो हेर्न मन लाग्यो भनेर। र टेक्नोलोजी च्यानलमा अलरेडी एआई को भिडियो धेरै नै छ नेपाली भाषामा, त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र आफ्नो लाइफलाई, आफ्नो करियरलाई एआईमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र अब एआई प्रयोग नगर्ने मान्छेहरूलाई एकदमै गाह्रो हुनेवाला छ। र अब धेरै कुरा नगरौँ, सिधै एप्लिकेसन बनाउनतिर लागौँ। र एप्लिकेसन बनाउनको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ म मेरो एक्सपिरियन्स भन्छु। मैले चाहिँ अलरेडी विभिन्न एप्लिकेसनहरू जस्तो कि यो लर्न कम्प्युटर बेसिक भन्ने छ, learn computer basic okay basic app भन्ने छ। यो एप्लिकेसनलाई चाहिँ बनाएर अन्त पछाडि प्ले स्टोरमा अलरेडी पब्लिस गरिसकेको छु र यहाँबाट चाहिँ कम्प्युटरको बेसिक सिक्न मिल्छ। र लर्न एआई भन्ने एउटा एप्लिकेसन पनि चाँडै नै लिएर आउँदैछु, जसबाट तपाईँले एआई सिक्न सक्नुहुन्छ, एकदमै काम लाग्छ त्यो। र त्यो तपाईँले एप अहिले टेस्ट गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, आइसके पछाडि म लिङ्क पनि राखिदिन्छु। र आइओएस स्टोरमा पनि, एप्पल स्टोरमा पनि मैले learn computer basic app iOS भनेर हान्ने हो भने चाहिँ यो एपिके आउँछ र यो चाहिँ पब्लिस गरिसकेको छु। र यो अब मैले मेरो एक्सपिरियन्स भन्नुपर्दा आज तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि, त्यो काम गर्नको लागि मलाई लगभग 1 वर्ष लाग्यो। तपाईँले त्यो काम चाहिँ 10 मिनटमा गर्दै हुनुहुन्छ। यो भनेको एकदम ठुलो कुरा हो। Thanks to technology यति धेरै डेभलप भएको छ, क्लाउड, thanks to cloud यति धेरै अगाडि बढिरहेको छ। एआईलाई धन्यवाद दिनुपर्छ, क्लाउडलाई धन्यवाद दिनुपर्छ। यस्तो आजभन्दा अगाडि कहिले पनि भएको थिएन। र अब चाहिँ क्रिएट भन्नुहोस् तपाईँले, create mobile application okay using एउटा टेक्नोलोजीको नाम चाहिँ भन्नुपर्छ है। अब यो युजिङमा चाहिँ तपाईँले विभिन्न फ्लटर भनेको चाहिँ एउटै कोडबाट एन्ड्रोइड एप पनि बन्छ, आइओएस एप पनि बन्छ फ्लटरबाट, त्यही भएर चाहिँ मैले फ्लटर भन्छु। यस्तो चाहिँ अब त अरू टेक्नोलोजीहरू पनि छन्, जस्तो कि एन्ड्रोइड एप मात्र बनाउनु पर्यो भने एउटा कोटलिन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ, तपाईँले यहाँ कोटलिन भन्न सक्नुहुन्छ। तर अहिले चाहिँ मैले जे भन्छु त्यही गर्नु होला। अनि आइओएस एप मात्र बनाउनु पर्यो भने स्विफ्ट भनेर भन्न सकिन्छ। अनि अब एउटै कोडबाट एन्ड्रोइड एप र आइओएस एप दुवै बनाउनु पर्यो भने चाहिँ तपाईँले फ्लटर अथवा रियाक्ट नेटिभ भन्न सक्नुहुन्छ। म अहिले फ्लटर भन्छु, create application using Flutter in single file भन्छु है। यो चाहिँ तपाईँले नछुटाउनु होला। अनि एप्लिकेसनको नाम तपाईँले जुनसुकै नाम दिन सक्नुहुन्छ है, तर अहिले फर्स्ट स्टेपमा सिम्पलबाट सुरु गर्नु होला। मैले चाहिँ कोर्स एप भन्छु, कोर्स एप। अनि एप्लिकेसनको पेज है, एप्लिकेसनको पेजमा चाहिँ पेजेस भनौँ, एप्लिकेसनको पेजेसमा चाहिँ होम पेज। होम पेजमा के गर्ने हो त? होम पेजमा लिस्ट एन्ड फेभरेट कोर्स है, यो गर्नु पर्यो। अनि त्यो पछाडि चाहिँ अर्को पेज भनेको चाहिँ मैले के दिन्छु त भन्दाखेरि फेभरेट पेज भन्छु। अनि यहाँ चाहिँ मैले एउटा अर्को कुरा पनि दिन्छु, if use drawer to navigate between page, अनि also write app develop by, तपाईँको नाम लेख्नुहोस् है, एप डेभलप बाई मैले मेरो नाम लेख्छु अहिले, विश्वराज पौडेल भनेर लेखेँ। र यति गरिसके पछाडि चाहिँ हामीले अब यो काम गरेका छौँ। अनि त्यो पछाडि चाहिँ make beautiful and add colour, तपाईँले कलरको कोड पनि दिन सक्नुहुन्छ। तपाईँलाई चाहिँ अब पिङ्क कलरमा चाहियो भने पिङ्क कलर भन्न सक्नुहुन्छ, add pink colour as theme भन्छु। ल, तपाईँले जुनसुकै कलर भन्न सक्नुहुन्छ है। यो प्रम्प्ट लेख्नुभयो, यो एपको सट्टामा अरू लेख्नुहोस् अनि गोल पनि लेख्नु होला तपाईँले। The main goal of this app is to inspire people to do progress in life. Okay, र यो मैले भनेको छु। यो पछाडि चाहिँ यहाँबाट मैले अरू पनि भन्न सक्छु। अब first only add 15 quotes, I will add other letter भनौँ न। ल हो, यो चाहिँ अहिले हामीले प्रम्प्ट लेखेका छौँ है। यो प्रम्प्ट राम्रोसँग लेख्ने प्रोसेसलाई चाहिँ प्रम्प्ट इन्जिनियरिङ भनेर भनिन्छ र टेक्नोलोजी च्यानलमा प्रम्प्ट इन्जिनियरिङको भिडियो अलरेडी छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यति भनिसके पछाडि म गो गर्छु र गो गरिसके पछाडि चाहिँ अब यसले चाहिँ कोडलाई जेनेरेट गरिदिन्छ। केही समय लाग्छ, केही समयमा कोडलाई सबै जेनेरेट गरेर राखिदिन्छ, जेनेरेट गरेर आएको छ। ओके, र केही समय चाहिँ तपाईँले वेट गर्नुपर्छ। र एउटा वेबसाइट छ है, यो फ्लटरबाट बनेको कोड चाहिँ रन गर्नको लागि dartpad.dev भन्ने छ। तपाईँ यो वेबसाइटमा जानुहोस् र यो वेबसाइटमा गइसके पछाडि चाहिँ तपाईँले यो जुन कोड जुन यहाँ बनेको छ, अझै बन्दैछ कोड चाहिँ, सुरुमा यो कोडहरू सबै जेनेरेट हुन दिनुहोस् र कोड जेनेरेट भइसके पछाडि चाहिँ यहाँबाट कपी सिम्पली गर्न सक्नुहुन्छ। ओके, ल ठिक छ, कपी कोड गरेँ मैले अनि यहाँ लगेर पेस्ट गरेँ। पेस्ट गरिसके पछाडि तपाईँले आफ्नो एप्लिकेसनलाई यताको साइडमा हेर्न सक्नुहुन्छ है, कस्तो हुन्छ मोबाइल एप्लिकेसन भनेर अहिले नै हेर्न सक्नुहुन्छ। ओके, ल हेर्नुहोस् त आइसकेको छ है, कोट्स एप भनेर विभिन्न कोट्सहरू देखाउन थालिसकेको छ। अब एउटामा मैले फेभरेट गरेँ, अब मैले believe in yourself and all that you are भनेको छ। अर्कोमा पनि मैले फेभरेट गरेँ अनि यहाँबाट चाहिँ मैले यहाँ फेभरेट गरेँ भने चाहिँ यो आएको छ, फेभरेट आएको छ। होममा गएर मैले अब हटाउन सक्छु। ओके, तिनवटा चारवटा फेभरेट गरेँ भने चाहिँ यहाँबाट चारवटा फेभरेटमा आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अबाउटमा क्लिक गर्ने बेलामा एप डेभलप बाई तपाईँको नाम है, यसरी चाहिँ आउँछ। र यो चाहिँ भयो एप्लिकेसनलाई हेर्ने तरिका है। अब चाहिँ तपाईँले यो एप्लिकेसनको एपिके फाइललाई जेनेरेट गर्नु पर्यो। त्यसको लागि के गर्ने त? गुगलले एउटा डेभलप गरेको एउटा प्लेटफर्म छ प्रोजेक्ट आइडिएक्स भनेर। तपाईँले आइडिएक्स भनेर सर्च गर्नुहोस् गुगलमा अनि प्रोजेक्ट आइडिएक्स भनेर आउँछ र यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि गेट स्टार्टेड भन्ने बटनमा क्लिक गर्नुहोस् र यहाँ गइसके पछाडि चाहिँ तपाईँले एउटा अकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईँको गुगल अकाउन्टबाट सिम्पली यहाँ चाहिँ तपाईँले इनेबल एआई फिचर्स गर्नुहोस्। यो चाहिँ गर्नु नै होला है, यो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई हिन्ट आउँछ र यसलाई कन्टिन्यू गर्नुहोस् र ओके। र त्यो पछाडि चाहिँ यहाँ चाहिँ फ्लटर भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईँले चुज गर्नुहोस् र यहाँ चाहिँ तपाईँको फ्लटरको एपको नाम लेख्नुहोस्। तपाईँले कुन चाहिँ मोबाइल एप्लिकेसन बनाउँदै हुनुहुन्छ त्यसको नाम चाहिँ तपाईँले यहाँ राख्नुहोस्। र मैले चाहिँ यहाँ चाहिँ अहिले कोट्स एप बनाउँदैछु, QUOTES quotes app भन्छु र यसलाई चाहिँ क्रिएट भन्ने बटनमा क्लिक गर्छु। र यो पछाडि चाहिँ क्लाउडमा तपाईँको प्रोजेक्ट सेटअप हुन्छ। तपाईँको कोड जति बेला पनि क्लाउडमा सेभ भएर बस्छ, कहिल्यै पनि यो लोकल कम्प्युटरमा, पहिला पहिला चाहिँ यही कुरा लोकल कम्प्युटरमा गर्नु पर्थ्यो, त्यो गर्दाखेरि एटलिस्ट 1 घन्टा 2 घन्टा मेरो त दिनै गएको छ सेटअप गर्दाखेरि, तर केही मिनटमा नै यसले पुरै सेटअप गरिदिन्छ। हेर्नुहोस् त, सेटिङ अप वर्क स्पेस भनेको छ। यसको लागि चाहिँ यो क्लाउडमा गर्नुपर्ने हुन्छ। गुगलले आफ्नै त्यो सबै रन हुनको लागि क्लाउडमा ब्राउजरबाटै सबै हुने बनाएको छ क्या। यसको लागि गुगललाई thanks भन्नुपर्छ। अनि त्यो सँगसँगै यो काम गर्नको लागि एकदम झ्याउ हुने काम हो क्या, एकदम सेटअप गर्ने, सेटअप गर्दाखेरि केही प्रब्लम आउने, त्यसलाई मिलाउने एकदमै झ्याउ हुन्छ र यो यसले गर्दाखेरि धेरै सहज बनेको छ र त्यही कारणले गर्दाखेरि तपाईँको टाइम चाहिँ जोगाउँछ। र अलमोस्ट हाम्रो सेटअप चाहिँ भइसकेको छ, बिल्डिङ इन्भाइरोमेन्ट भन्दैछ, अनि त्यो पछाडि फाइनलाइज भन्दैछ। ओके, फाइनलाइज, ल ठिक छ। र यो बिल्डिङ इन्भाइरोमेन्ट बिल्ड पनि गर्दै गर्छ र हामीले यहाँबाट चाहिँ प्रोजेक्टको एपिके फाइललाई डाउनलोड गर्छौँ र त्यो एपिके फाइल तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र हाम्रो फेसबुकमा ग्रुप छ टेक्नोलोजी च्यानल ग्रुप, त्यहाँ चाहिँ कुनै पनि समस्या पर्यो भने तपाईँले भन्नुहोस्, म तपाईँलाई हेल्प गर्छु। हाम्रो अरू साथीहरू हुनुहुन्छ, अरू साथीहरूले तपाईँलाई हेल्प गर्नुहुन्छ। ओके, अब यो खुल्छ, यो खुल्नको लागि केही समय लाग्छ, धैर्य गर्नुहोला, किनकि यो एकदम हेभी काम हो, एकदम सहज तरिकाले भइरहेको छ। अनि यो लिब भन्ने फोल्डरभित्र तपाईँ यो मेन डट डाटमा जानुहोला र यहाँको कोड चाहिँ हटाइदिनुहोस्, सबै कोडलाई हटाइदिनुहोस् है। यो सबै यहाँ जति पनि छ यो मेन डट डाटको सबै कोडलाई सिलेक्ट गर्नुहोस् अनि यसलाई फालिदिनुहोस्। अनि यहाँ च्याट जिपिटीको कोडलाई कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गरिदिनुहोस् मेनमा है, पेस्ट गरिदिनुहोस्। ओके, यहाँ चाहिँ मैले कपी गर्छु, कपी कोड, अनि त्यो पछाडि यहाँ लगेर पेस्ट गर्छु है त। पेस्ट गरेँ, अलाउ गरेँ, ल कोड चाहिँ पेस्ट भएको छ। पेस्ट भइसके पछाडि अब हेरौँ है त, अब चाहिँ यो हाम्रो कोडहरू सबै यहाँ आइसकेको छ, ठिक छ, ठिक छ। अब केही समय लाग्छ है, यो सबै कुराहरू हुनको लागि केही समय लाग्छ, केही समय चाहिँ तपाईँले धैर्य गर्नुपर्छ। र यो चाहिँ हेभी काम हो, मैले अगाडि पनि भनेको थिएँ, एकदम हेभी काम। यही काम पहिला गर्नको लागि मलाई त सुरुमा सिक्नको लागि नै धेरै टाइम लागेको थियो, 3-4 दिन 4-5 दिन यो बेसिक सेटअप गर्नै लागेको थियो। तर त्यही काम तपाईँले 10 मिनटमा गर्दै हुनुहुन्छ। अहिले चाहिँ यसले यहाँ सेटअप गरिरहेको छ, विभिन्न कामहरू गरिरहेको छ र यहाँ चाहिँ एकछिनमा तपाईँको एप पनि देखाउन थाल्छ है। ओके, सक्सेसफुल भएको छ, ठिक छ। अब हेर्नुहोस् है त, एप देखाउन थालिहाल्यो। ल, हाम्रो एन्ड्रोइड एप चाहिँ अब सुरु हुन लाग्यो, ल बधाई छ। ओके, यसलाई अहिले मैले ओके, यसलाई मैले वेट गर्छु, वेट गरेँ। ल हेर्नुहोस् त, सुरै एपै प्ले स्टोरै यहीँ खुलेको छ तपाईँको। ल ठिक छ, एन्ड्रोइड यता देखाइरहेको छ, ठिक छ। यसलाई अलिक तल सारौँ। ल अब स्टार्टिङ प्रिभ्यू भनेको छ, केही समय लाग्छ, केही समय धैर्य गर्नु होला। ओके, म चाहिँ हेर्नको लागि एक्साइटेड छु एकदमै धेरै। अनि तपाईँलाई अब फाइल डाउनलोड गर्न पनि सिकाउनु छ। यहाँ चाहिँ तपाईँले कोड्स आफूले थप्न पनि सक्नुहुन्छ है, जति पनि थप्न सक्नुहुन्छ, तपाईँलाई यही राख्नुपर्छ भन्ने पनि छैन। र तपाईँले बनाउनु भएको एप्लिकेसनको स्क्रिनसट लिएर चाहिँ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा चाहिँ स्क्रिनसट चाहिँ राखिदिनु होला। मैले तपाईँले बनाउनु भएछ, जान्नु भएछ भनेर त्यो कुरा बुझ्छु र भविष्यमा तपाईँको लागि अझ बेटर कन्टेन्टहरू ल्याउने कोसिस गर्छु। ओके, ल हेर्नु त हाम्रो एप पनि रन भइसकेको छ है, मजाले एप्लिकेसन रन भयो, कोड्सहरू आइरहेको छ, 15वटा कोड्स। अब यहाँ चाहिँ अहिले म फेभरेट्समा जान सक्छु अनि विभिन्न कामहरू गर्न सक्छु। ओके, लोड हुन इस्यु भइरहेको छ, ठिक छ, नो इस्यु, सुरुमा यस्तो भइरहेको हुन्छ। फेभरेट गरेँ मैले एउटा केहीलाई, फेभरेट गर्छु, फेभरेट गर्छु, ल फेभरेट गरेको छु, तिनवटा अगाडिको तिनवटा फेभरेट गरेको छु अनि लास्टको यो the best भन्ने गरेको छु है त। अब हेरौँ, यहाँ ड्ररमा जाउँ, फेभरेट्समा जाउँ, फेभरेट्समा गएर हेर्न मिलेको छ, भइहाल्यो। अबाउटमा चाहिँ तपाईँको नाम देखाउँछ, ल हेर्नुहोस् है त। ल यसलाई क्लोज गरेँ, ठिक छ। तपाईँकै यही कोड आउँछ भन्ने पनि छैन, अरू डिफ्रेन्ट कोडहरू आउन सक्छ। र अब चाहिँ तपाईँले यहाँबाट चाहिँ एपिके बनाउनु पर्यो। एपिके बनाउनको लागि चाहिँ यहाँ टर्मिनलमा तपाईँ जानुपर्ने हुन्छ र यहाँ चाहिँ टर्मिनलमा जानको लागि चाहिँ तपाईँले यहाँ राइट क्लिक गरेर ब्यास भनेर जुनसुकै टर्मिनल छान्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँबाट टर्मिनलमा गएर न्यू टर्मिनलमा क्लिक गर्नुहोस् है। यो फाइलमा क्लिक गर्नुहोस्, टर्मिनलमा गएर न्यू टर्मिनलमा क्लिक गर्नुहोस् र न्यू टर्मिनलमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले एउटा सिम्पल कमान्ड हान्नुपर्ने हुन्छ, फ्लटर बिल्ड एपिके। र यो कमान्ड तपाईँले हानिसके पछाडि यसले चाहिँ एउटा एपिके फाइल बनाएर तपाईँलाई दिन्छ र केही समय लाग्छ, केही समय चाहिँ तपाईँले वेट गर्नुपर्छ र तपाईँलाई चाहिँ एउटा एपिके फाइल बनाएर यसले दिन्छ र एकदमै इन्ट्रेस्टिङ छ। I am so excited to see it. र यो एपिके फाइललाई मैले पनि मेरो मोबाइलमा कपी गरेर रन गर्न मलाई मन लागिसकेको छ। अनि एप्लिकेसन पब्लिसको बारेमा म तपाईँसँग कुरा गर्छु। यदि तपाईँले मोबाइल एप्लिकेसनलाई प्ले स्टोरमा पब्लिस गर्न चाहनुहुन्छ, गुगलमा राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले $25 चाहिँ पे गर्नुपर्ने हुन्छ गुगललाई। र गुगललाई तपाईँले $25 भनेको लगभग 3000 रुपियाँ पे गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ त्यो प्ले कन्सोलको अकाउन्ट पाउनुहुन्छ र त्यहाँ चाहिँ तपाईँले यस्तो एपिके अथवा एन्ड्रोइड एप बन्डल अपलोड बनाएर चाहिँ अपलोड गर्न मिल्छ। त्यो पछाडि तपाईँको एप चाहिँ पुरै संसारले चलाउन पाउँछन्। अनि त्यो सँगसँगै एप्पल स्टोरमा तपाईँले पब्लिस गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँसँग चाहिँ यो एप्पल डेभलपर अकाउन्ट हुनुपर्छ। एप्पलको लागि चाहिँ हरेक वर्ष $100 चाहिँ तपाईले पे गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईले एप्लिकेसनलाई एन्ड्रोइड र एप्पल स्टोरमा पब्लिस गर्न पनि सक्नुहुन्छ र जुन एकदमै सहज छ, आजको दिनमा गाह्रो केही पनि छैन, मात्र इच्छा हुनु पर्यो। अब यहाँ चाहिँ बिल्ड भनेर भनेको छ र बिल्ड भनेको अब यो तपाईले फाइलमा पनि क्लिक गर्न सक्नुहुन्छ एक्सप्लोररमा, अनि यो बिल्ड भन्ने यसमा चाहिँ कन्ट्रोलसँग क्लिक गर्नुहोस्, तपाईले कन्ट्रोलसँग क्लिक गर्नुहोस् अनि यतापट्टि खुलिहाल्छ है। कन्ट्रोलसँग तपाईले यहाँ क्लिक गर्ने बित्तिकै यतापट्टिको साइडमा देखाइहाल्छ, यो तरिकाले देखाउँछ है तपाईको एपिके। र यो एप रिलिज एपिके भन्ने हो तपाईको यो फाइल चाहिँ, यसलाई राइट क्लिक गर्नु अनि यहाँबाट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि यो जुन डाउनलोड भएको एपिके फाइल छ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एप रिलिज एपिके भनेर डाउनलोड भएको छ। अब यो एपिके फाइललाई चाहिँ तपाईले आफ्नो फोनमा इन्स्टल गराउन सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन है, इन्स्टल गराउन सक्नुहुन्छ। र thank you so much for watching this video. I hope तपाईले यो भिडियोबाट धेरै कुरा सिक्नुभयो। कुनै कन्फ्युजन छ, केही क्वेसन छ भने हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा सोध्नुहोला। र यस्तै एआई को भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। म तपाईसँग अर्को भिडियोमा भेट्छु। नमस्ते।